चिन्दैन क्या मान्छेले विमल तामाङ हो भनेर। म अहिले राम्ररी पढ्न थालेको छु होइन, पहिला चुरोट सुरोट गाँजा रक्सी खाइन्थ्यो, अहिले खाँदिनँ होइन। यस्तै यस्तै कुराहरू सट्टन्ने झगडा सगडा गरिन्थ्यो, अहिले गरिँदैन होइन। अनि पछि मैले के सोचेँ भने अब म मात्रै सुध्रेर हुँदैन, मैले मात्रै बनेर हुँदैन, म मात्रै बनेर हुँदैन, अरूलाई पनि बनाऊँ होइन। त्यो पुरा चुरोट खाएर धुवाँ उडाउनु भने सानो हुन्थ्यो क्या त्यो बेलामा, बच्चामा भनौँ न। सानोमै मम्मीको डेथ भएको 4 वर्ष हुँदाखेरि, अनि अर्को मम्मी ल्याउनु भयो ड्याडीले, अनि त्यसपछि अर्को मम्मीपट्टिको नि छोरा भयो होइन। अनि त्यो भएपछि अब छुटेर बस्नुभयो उहाँहरू, म हजुरबा हजुरआमासँगै बसेँ होइन। म पुरै झ्याप भएँ। अनि भोलिपल्ट मलाई यस्तो ह्याङ हान्यो होइन, म सुत्या सुतै भएछु। अनि म चुरोट खानै बिर्सेँ क्या भोलिपल्ट। 20-30 वटा चुरोट खाइदिन्थेँ दिनमा। चुरोट खान छोडेँ, गाँजा रक्सी एभ्रिथिङ छोडेँ, झगडा सगडा केटाहरू सबै कुरा छोडेँ। म पढ्न थालेँ अनि फर्स्ट हुन थालेँ होइन। हजुरबा एकदमै बिरामी हुनुहुन्छ होइन, उहाँको यो घुँडाको प्रब्लम छ, अनि त्यसपछि उहाँको आँखा एउटा कम्प्लिटली देख्दैन, अनि एउटा आँखा आधी मात्रै देख्छ होइन। मेरो गीत हो भनेर चाहिँ खासै त्यस्तो साह्रै खुसी लाग्दैन होइन, तर मेरो गीतले जुन इन्सपायर गर्यो नि मान्छेलाई, त्यसले चाहिँ साह्रै खुसी लाग्छ। भिडियो बनाउन पैसा यति महँगो पर्छ, त्यो आफूसँग छैन, कनेक्सन कोहीसँग छैन। लास्टै दुःख लाग्यो, लास्टै एकदमै दुःख लाग्यो। त्यो दिन त म खतरै रोएँ होइन। अथवा मोबाइलबाटै खिचेर बनाइरहेको छु म्याक्सिमम् भिडियो चाहिँ मैले होइन, देश सकियो प्रायः जस्तो। अनि हामी नेपाली त टोटल्ली मोबाइलबाट हो म्याक्सिमम् होइन।
पटक पटक नाका बन्दी भो देश सकियो।
डेस्पासिटो विश्वचर्चित स्पेनिस गीत हो। यो गीत केही समय पहिला विश्वभर भाइरल भयो। भाषा नबुझे पनि हर कोही युवा युवतीको मुखमा झुन्डिएको यो गीत हाल पनि त्यत्तिकै लोकप्रिय छ। यो गीत आएपछि नेपालमा यस्तै प्रकारको गीत आयो, त्यो हो देश सकियो। डेस्पासिटोकै नेपाली भर्जनमा बनाइएको देश सकियो फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालहरूमा अति नै भाइरल भयो। देश सकियो भाइरल भए पनि यो गीत गाउने र बनाउने व्यक्तिलाई भने कसैले चिनेनन् र फेसबुक, युट्युब लगायतका प्लेटफर्महरूमा अपलोड गर्नेहरूले पनि गीत बनाउने व्यक्तिको नाम राखेनन्। डेस्पासिटोलाई नेपालीमा देश सकियो बनाउने व्यक्ति हुन् 21 वर्षका विमल तामाङ। उनले बनाएको गीत यति भाइरल भयो कि विभिन्न पेजहरूमा करोडौं भ्युज भयो, तर विमललाई कसैले नोटिस गरेन। विभिन्न सामाजिक कुराहरूलाई लिएर उनले ऱ्याप गाउने गर्दछन्। कक्षा 6 मा हुँदा एक वर्षमा जम्मा 16 दिन मात्र स्कुल गएका उनी कोही बेला चुरोट, रक्सी र गाँजाको लतमा फसेका थिए, तर अहिले सबै छोडेर अरूलाई पनि नखान अपिल गर्दछन्। हरेक मानिसलाई नखाऊ नखाऊ भनेर सम्झाउनु भन्दा गीतबाट एकैपटक सबैलाई मोटिभेट गर्नको लागि उनी गीत बनाउने गर्दछन् र गाउने गर्दछन्। उनको पारिवारिक कथामा कैयन व्यथाहरू छन् जो सुन्दा हर कोहीको आँखा रसाउने गर्दछ। विमल 4 वर्षको हुँदा जन्मदिने आमाको मृत्यु भयो र त्यसपछि बाबाले अर्की आमा लिएर आएपछि उनी बिरामी हजुरबुवा र हजुरआमासँग बस्दै आएका छन्। बच्चा हुँदा 4 बजे उठेर ट्याक्सी धुन जाने विमलको आर्थिक अवस्था कमजोर छ। त्यही कारण भिडियो बनाउने पैसा नभएर आफैले मोबाइलबाट भिडियो खिचेर बनाउने गर्दछन् गीतको। उनको गीतहरू जति रमाइला छन् त्योभन्दा धेरै मन छुने कथा बोकेको उनको जीवन कथा उनकै आवाजमा।
Thank you दाइ। कस्तो भयो भने विमल पनि गायब त भएको होइन, तर कस्तो भयो भने कस्टमर अथवा भनौँ लिसनर हुन्छ नि मेरो, अब मेरो के भन्ने, मेरो गीत सुन्ने मान्छेहरू र मेरो चाहिँ कनेक्सन भएन। किनभने डेस्पासिटो हाल्दाखेरि आफ्नो च्यानलबाट हालिएन, हाइलाइट्सबाट हाल्यो र हाइलाइट्सबाट पनि डिलिट भयो। अनि डिलिट हुने बित्तिकै अब हामीले अपलोड गर्नुभन्दा अगाडि नै धेरैले अपलोड गरिसक्नु भएको थियो। फेसबुकमा पनि धेरै च्यानलहरूले धेरै पेजबाट अपलोड भइसकेको थियो होइन। त्यही भएर पनि अब आफ्नै आफ्नै च्यानलबाट आफ्नै अकाउन्टबाट हाले भए चाहिँ कनेक्सन हुन्थ्यो होइन, आफू पनि चलिन्थ्यो, म सँगसँगै गीत सँगसँगै म पनि चल्थेँ भनौँ न। न त अरूले हालिदिएको भएर गीत मात्रै चल्यो, म चाहिँ चलिनँ, त्यही भएर नै हो। अब विमल चल्नलाई त पहिला सुरु विमलको नाम
डेस्पासिटो विश्वचर्चित स्पेनिस गीत हो। यो गीत केही समय पहिला विश्वभर भाइरल भयो। भाषा नबुझे पनि हर कोही युवा युवतीको मुखमा झुन्डिएको यो गीत हाल पनि त्यत्तिकै लोकप्रिय छ। यो गीत आएपछि नेपालमा यस्तै प्रकारको गीत आयो, त्यो हो देश सकियो। डेस्पासिटोकै नेपाली भर्जनमा बनाइएको देश सकियो फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालहरूमा अति नै भाइरल भयो।
देश सकियो भाइरल भए पनि यो गीत गाउने र बनाउने व्यक्तिलाई भने कसैले चिनेनन् र फेसबुक, युट्युब लगायतका प्लेटफर्महरूमा अपलोड गर्नेहरूले पनि गीत बनाउने व्यक्तिको नाम राखेनन्। देशपसितोलाई नेपालीमा देश सकियो बनाउने व्यक्ति हुन् 21 वर्षका विमल तामाङ। उनले बनाएको गीत यति भाइरल भयो कि विभिन्न पेजहरूमा करोडौं भ्युज भयो, तर विमललाई कसैले नोटिस गरेन। विभिन्न सामाजिक कुराहरूलाई लिएर उनले ऱ्याप गाउने गर्दछन्। कक्षा 6 मा हुँदा एक वर्षमा जम्मा 16 दिन मात्र स्कुल गएका उनी कोही बेला चुरोट, रक्सी र गाँजाको लतमा फसेका थिए। तर अहिले सबै छोडेर अरूलाई पनि नखान अपिल गर्दछन्। हरेक मानिसलाई नखाऊ नखाऊ भनेर सम्झाउनु भन्दा गीतबाट एकैपटक सबैलाई मोटिभेट गर्नको लागि उनी गीत बनाउने गर्दछन् र गाउने गर्दछन्। उनको पारिवारिक कथामा कैयन व्यथाहरू छन् जो सुन्दा हर कोहीको आँखा रसाउने गर्दछ। विमल 4 वर्षको हुँदा जन्मदिने आमाको मृत्यु भयो र त्यसपछि बाबाले अर्की आमा लिएर आएपछि उनी बिरामी हजुरबुवा र हजुरआमासँग बस्दै आएका छन्। बच्चा हुँदा 4 बजे उठेर ट्याक्सी धुन जाने विमलको आर्थिक अवस्था कमजोर छ। त्यही कारण भिडियो बनाउने पैसा नभएर आफैले मोबाइलबाट भिडियो खिचेर बनाउने गर्दछन् गीतको। उनको गीतहरू जति रमाइला छन् त्योभन्दा धेरै मन छुने कथा बोकेको उनको जीवन कथा उनकै आवाजमा।
होइन। त्यस्तै हुन्छ, धुलो धुवाँ यत्रो धेरै, म अहिले पनि बिरामी भइरहेको छु धुलोले गर्दा हो होइन। सो त्यस्तै त्यस्तै गर्दा देश सकियो। अनि हाम्रै जनताहरूले पनि खासै राम्ररी भनौँ न आफ्नो जिम्मेवारी भुलेर पनि हो देश सकिएको। यही कुराहरू इन्क्लुड गरेर मैले देश सकियो गीत लेखेको हो। हजुर, आफैले लेखेको हो। होइन, त्योभन्दा अगाडि अब ऱ्याप त गाइन्थ्यो नि, तर अरूहरूको गाइन्थ्यो, जस्तै यमबुद्धको गाइन्थ्यो, एमसी फ्लोको गाइन्थ्यो, तर आफ्नो चाहिँ थिएन भनौँ न। ओके। सी मार नाकामा पीडित यो हाम्रो देश, त्यहीको देश भारतले लिएको। बिलासपुर दार्जिलिङ सिक्किम नि थियो हाम्रै देश, वेस्ट र इस्ट त लियो कि दियो खोइ। औ तँ बोलेपछि गरिहाल ए नेता, जमिन फिर्ता ल्याउँछु भन्थ्यौ अरे त, को हो गर्ने सन्धि जमिन र कोशी पुलको। औ ये यहाँ बाढी आयो गयो पहिरो भोडु बान, तर भारतले खोल्दैन सबै बाँध, त्यही भएर आधी नेपाल हाम्रो डुब्यो। देश सकियो, हाम्रै नेताहरूले गर्दा देश सकियो, यता बेच्यो उता बेच्यो यति बाँकी भो, त्यति पनि सायद त्यही भारतकै लागि हो। देश सकियो, हाम्रै राजाहरूले गर्दा देश सकियो, भारतलाई फाइदा हुने खालको सन्धि भो, बिना कारण पटक पटक नाकाबन्दी भो। देश सकियो। त्यस पछाडि मैले हामी नेपाली नजाउँ देश छाडी भन्ने खालको गीत बनाएँ होइन, किनभने एकदमै पर डे एकदमै धेरै मान्छेहरू जान्छन् बाहिर होइन। सो बाहिर नजाउँ नेपालमै केही गरौँ भन्ने टाइपको पनि गीत बनाएको छु, हामी नेपाली नजाउँ देश छाडी भन्ने। अनि अर्को छ एउटा एकदमै जस्तै स्टेजमा गाइन्छ अनि रमाइलो पनि चाहिन्छ नि त स्टेजमा गाउनको लागि होइन, एउटा मुभमेन्टवाला गीत चाहियो, एउटा बवाल रमाइलो खालको गीत चाहियो भनेर एउटा फेसबुक बिना म सक्दिनँ सास पनि लिन भन्ने गीत पनि छ, त्यही हो। फेसबुकले भन्नाले अब फेसबुक पनि अहिले त एकदमै नेपालमा त म्याक्सिमम् मान्छेले फेसबुक चलाउँछ एकदमै, त्यसमाथि दिनरात चलाउँछ होइन। त्यो कन्सेप्टले पनि अब फेसबुक बनाऊँ, फेसबुकको बारेमा केही लेखौँ, कमेडी टाइपको भनौँ होइन, एउटा सन्देश टाइपको एउटा केही गरौँ, मजा आउँछ। आफू पनि त्यसमै जहिले 24 घन्टा फेसबुक चलाएर हुन्छ होइन, अलिकति रमाइलो टाइपको केही बनाऊँ भनेर फेसबुक बनाएको। होइन होइन, केही केही म्याच गर्छ भनौँ न, आधीभन्दा बेसी त म्याच गर्छ अब पहिलाको कुराहरूसँग होइन। अब आधी जति चाहिँ म्याच गर्दैन, अलिकति बढाइ चढाइ त गर्नुपर्छ गीतमा, त्यही हो। फेसबुक पुरै ऱ्यापै हो, फेसबुक रमाइलो खालको छ। यो फेसबुक हो सबैको बेस्ट बुक हो, खर्च मात्रै हुन्छ पाइँदैन एक सुखको, बुझ्ने गाह्रो को साँचो को झुटो, किनकि यहाँ असङ्ख्य रूप हुन्छ एक मुखको, सँगै पढ्या साथी भेटाएको फेसबुकमा, नाम चाहिँ भेजा रहेछ केटाको फेसबुकमा, रहेछ छम्मा त्यसले पाएको फेसबुकमा, त्यसैले होला पारा देखाएको फेसबुकमा। फेसबुकले टाढाकोलाई नजिक नजिककोलाई टाढा बनाछ, एकदम सोझा साझाहरूलाई पनि छाडा बनाछ, एक दुईजना होइन छाडा भाछ सारा समाज, यही समाजले एनसिएललाई दह्रो धनी बनाछ। केटाहरू नयाँ केटीसँग गफ गर दिने, ब्यालेन्स हालिदिन्छु भन्दै उसको नम्बर लिने, उसको शरीरको लागि मात्रै लभ गर दिने अनि सब गर दिने, लास्टमा ब्लक गर दिने। फेसबुक बिना म सक्दिनँ सास पनि लिन, फेसबुक बिना म सक्दिनँ बिताउने दिन। चुरोट छोडे गाजा छोडे छोडे रक्सी पिउन, तर किन मैले फेसबुक चाहिँ छोड्नै सकिनँ। फेसबुक बिना म सक्दिनँ सास पनि लिन, फेसबुक बिना म सक्दिनँ बिताउने दिन। चुरोट छोडे गाजा छोडे छोडे रक्सी पिउन, तर किन मैले फेसबुक चाहिँ छोड्नै सकिनँ। फोटो लाइक गरिदियो भन्दै मलाई नगर न ऱ्याक, आफ्नो सिङ्गल फोटोमा त मलाई नगर न ट्याग, हावा हावा ग्रुपहरूमा मलाई नगर न एड, वाइफाई छैन क्या नगर न भिडियो च्याट, अब त म त सेलिब्रेटी हो ए, रिक्वेस्ट आउँछ सेलिब्रेटीको ए, पहिला त रिक्वेस्ट एक्सेप्ट गर्ने केटी नि कतै कतै मात्रै भेटिन्थ्यो ए, बोल्यो भनी पनि दाइ दिन्थ्यो दाइ चिन्नुहुन्छ र मलाई दिन्थ्यो नाइ, एक घन्टा पछि रिप्लाई दिन्थ्यो हाई, अफलाइन नगए नि बाई दिन्थ्यो बाई। अहिले त आफै हेलो हाई भन्दै आउँछ, तिमीले चिनिनौ कि क्या हो मलाई भन्दै आउँछ, एकछिन नबोल्दा नि खै त रिप्लाई भन्दै आउँछ, म त लास्टै मन पराउँछु तिमीलाई भन्दै आउँछ। फेसबुक बिना म सक्दिनँ सास पनि लिन, फेसबुक बिना म सक्दिनँ बिताउने दिन। चुरोट छोडे गाजा छोडे छोडे रक्सी पिउन, तर किन मैले फेसबुक चाहिँ छोड्नै सकिनँ। यो thank you. Research भन्नाले मेरो विचारमा चाहिँ ऱ्याप भनेको नै जे देखिरहेको छु, जे भोगिरहेको छु होइन, आफ्नो दिमागमा जे भइरहेछ भनौँ, समाजमा जे भइरहेछ त्यही नै लेख्ने हो ऱ्यापमा चाहिँ। अरू अरू गीतमा चाहिँ ए तारा खसाएर ल्याइदिन्छु, हाम्रो ऱ्यापमा त्यस्तो हुँदैन खासै, हत्तपत्त होइन, नहुने चिज हुँदैन, जे भइरहेछ त्यही नै हुन्छ प्रायः जस्तो ऱ्यापमा, हिपहपमा भनौँ पहिल्यैदेखि त्यही भइरहेछ, अहिले पनि त्यही नै हुन्छ। अनि लेख्न पनि सजिलो हुन्छ, जे भइरहेछ जे देखिरहेछ त्यही कुरा लेख्न सजिलो पनि हुन्छ। अनि हल्का रिसर्च पनि गरिन्छ, किनभने जे कुरा आफूलाई पहिल्यैदेखि थाहा थियो त्यो कुरा लेख्ने बेलामा एक्ज्याक्टली नआउन सक्छ होइन। केही रिसर्च गरेँ भने अथवा मैले केही पढेर अथवा केही सुनेर गरेँ भने चाहिँ मलाई एकदमै सजिलो हुन्छ, रिसर्च गर्नुपर्छ। इन्सपायर त सबभन्दा धेरै चाहिँ यम बुद्धबाटै हो। मैले पहिला पहिला गीत सुन्ने भनेकै यम बुद्धबाटै हो। मैले एमसी प्रो दाईको गीत त सुन्थेँ, तर मलाई थाहा थिएन, सिरियसली भन्नुपर्दा एमसी प्रो दाई नै थाहा थिएन होइन। गीत चाहिँ सुन्थेँ, कस्तो मन पर्थ्यो, मैले हाँस्न सिकेँ, दुःखलाई भुलाए भन्ने गीत एकदम मन पर्थ्यो मलाई होइन। अनि मेन चाहिँ मलाई यम बुद्ध दाई थाहा थियो, अनि उहाँको गीत सुन्थेँ। अनि उहाँले पनि त्यही सोसाइटी चेन्ज गर्नलाई भनौँ होइन, मान्छेहरू चेन्ज गर्नलाई पोजिटिभली नै गीत लेख्नुहुन्थ्यो। म पनि त्यहीबाट इन्सपायर भएको हो भनौँ होइन। म पनि अब खासमा अब म चाहिँ के चाहन्छु भने म अब पहिला भनौँ न गलत ब्याकग्राउन्डबाट आएर अहिले सही ब्याकग्राउन्डमा जस्तो भइरहेको छु भनौँ। मैले धेरै कुरा भनौँ न, म अहिले राम्ररी पढ्न थालेको छु होइन। पहिला चुरोट सुरोट गाँजा रक्सी खाइन्थ्यो, अहिले खाँदिनँ होइन। यस्तै यस्तै कुराहरू सट्टन्ने झगडा सगडा गरिन्थ्यो, अहिले गरिँदैन होइन। अनि पछि मैले के सोचेँ भने अब म मात्रै सुध्रेर हुँदैन, मैले मात्रै बनेर हुँदैन, म मात्रै बनेर हुँदैन, अरूलाई पनि बनाऊँ होइन, त्यो टाइपको सोचेँ। अनि म अब आफ्नो साथीहरूलाई होइन, आफूले चिनेको मान्छेहरूलाई त भन्छु यस्तो गर्नुहुन्न, यस्तो खानुहुन्न होइन, यस्तो होइन नराम्रो काम गर्नुहुन्न भन्ने म भनिरहेको हुन्छु। तर त्यो अनुसारले भन्ने हो भने त मैले एक दिनमा एकजनालाई सम्झाउन सक्छु होइन, तर मैले एउटा कुनै गीत लेखेँ भने, ऱ्याप लेखेँ भने त मैले धेरैलाई सम्झाउन सक्छु नि त एकै तालमा। त्यो टाइपको फिल भयो मलाई। अनि त्यही भएर मैले लेख्न थालेँ। अनि पछि मैले यम बुद्ध दाईको प्रोफाइल हेरेँ, अनि ओहो यम बुद्ध दाईले पनि त्यही सोचेर लेखाएको रहेछ होइन, ऱ्याप क्षेत्रमा आएको रहेछ। अनि म पनि त्यही सोचेर आएँ, अनि ठ्याक्क म्याच खायो। अनि मलाई एकदमै मन पर्न थाल्यो यम बुद्ध दाई होइन। अनि गीतहरू सुन्थेँ, तर सडनली डेथ भयो दाईको, लास्टै दुःख लाग्यो, लास्टै एकदमै दुःख लाग्यो। त्यो दिन त म खतरै रोएँ होइन। पछि पछि पनि गीत सुन्ने बित्तिकै आँसु आउँथ्यो, आजकल अलिक कम भएको छ, तर एकदमै मनपर्छ दाई भनौँ न। अनि त्यही सोचेर हो मेन भने केही मान्छेलाई पोजिटिभ चेन्ज गरौँ, आफू जस्तै बनाऊँ, आफूभन्दा बेटर बनाऊँ होइन, गीतको थ्रुबाट मोटिभेसन दिउँ, इन्सपिरेसन दिउँ, रमाइलो दिउँ, पोजिटिभिटी दिउँ भनेर नै हो ऱ्याप हानेको। राम्रो लाग्छ भनौँ न। अब लाउरे भिटेन भनौँ, उनीहरू अब कस्तो हुन्छ भने त्यही मैले ऱ्याप भने आफू जस्तो छु, आफ्नो जुन ब्याकग्राउन्ड छ होइन, जे आफूले देखिरहेछ, जे आफ्नो आफ्नो सोच छ त्यही अनुसार हान्ने हो। उनीहरूले पनि आफूले जे भोगेको छ होइन, जे आफूलाई फिल हुन्छ त्यही हानिरहेछ, राम्रो हान्छ, क्रिएटिभिटी एकदम सही लाग्छ होइन, एकदमै मनपर्छ गीतहरू। सागर ब्रो पनि एकदम बवाल ट्यालेन्टेड लाग्छ, क्रिएटिभ लाग्छ। अब कहिलेकाहीँ अब हुन्छ त्यस्तो, ठिकै छ, राम्रो लाग्छ। आइडिया अब अप्सन त म धेरै खोजिरहेको हुन्छु, अब म चाहिँ के गर्ने त भन्ने टाइपको हुन्छ नै होइन। अब जस्तै गीत चल्यो, गीत यतिसम्म चल्यो कि सायदै चलाएन होला त्यति धेरै गीत होइन, किनभने एउटै पेजमा 40 लाख भ्युज आउँछ, अनि त्यसपछि होइन, अनि 70,000 जनाले सेयर गरिदिन्छ। यति धेरै मतलब लाइक कमेन्ट्सहरू म हेर्छु पेजहरूमा होइन, यति धेरै मान्छेहरूले सुनेको छ नि त्यो गीत, तर मलाई चाहिँ खासै चिन्दैन मान्छेहरूले। जस्तै बाटोमा हेऱ्यो, बाटोमा हिँड्यो भने अथवा मैले कहीँ भेटेँ भने कसैलाई कहाँ देखायो भनेर सोध्छ क्या, चिन्दैन क्या मान्छेले विमल तामाङ हो भनेर। अनि बल्ल मैले भन्नुपर्छ ए म देश सकिएको हो, ए अँ ब्रोले पो गएको हो देश सकियो भन्ने टाइपको हुन्छ क्या, त्यो हुन्छ। अब पछि पछि अब फेरि मेरो सोच चाहिँ अब फेरि ब्याक कसरी हुने त भन्ने टाइपको भयो भने अब मैले अझै गीत चाहिँ निकालिरहनुपर्छ कन्टिन्यू। मैले अब गीत निकाल्न छोडेँ भने चाहिँ अब चाहिँ म चल्दिनँ, त्यही भएर म गीत निकालिरहेको छु। गीत निक्लिँदै गयो भने पछि अब फेरि कुनै बेला त अब आफ्नो ब्याकग्राउन्ड आफ्नै च्यानलबाट हाले पनि कुनै दिन त चल्दै चल्दै जान्छ नि त, अनि पछि फेरि मान्छेलाई कनेक्सन हुन्छ नि त, देश सक्यो यो मान्छेले गएको भनेर, अनि त्यसपछि चाहिँ फेरि म पनि चल्छु जस्तो लाग्छ। अहिलेको जमाना युट्युबको होइन, भिडियोको जमाना भन्छु म चाहिँ। पहिला पहिला चाहिँ अब गीत निकाल्यो चक्कामा, रेडियोमा बज्यो, चल्थ्यो होइन। आजकल भिडियो नबनाइकन गीतै चल्दैन 100%, मान्छेले हेर्नै रुचाउँदैन क्या। यति धेरै मान्छेले भिडियो बनाइदिन्छ, उनीहरूको भिडियो हेरिहाल्छ नि, हाम्रो गीत मात्रै किन सुन्छ, त्यो टाइपको हुन्छ नै होइन। सो भिडियो चाहिँ बनाउनुपर्छ, भिडियो बनाउने सोचमा छु, तर अब त्यही हो, भिडियो चाहिँ सबभन्दा मेरो लागि चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ भिडियो नै हो। किनभने म अब लेख्नु त लेख्छु गीत, अब लेख्नलाई धेरै टाइम लाग्दैन होइन, एक हप्ता जति लाग्ला एउटा गीत लेख्नलाई, राम्ररी रिसर्च गरेर फुल डेडिकेसनले लेख्यो भने होइन। अनि त्यसपछि त्यो रेकर्ड गर्न गयो, पैसा तिर्यो, रेकर्ड गर्यो, आयो। अब पैसा रेकर्ड गर्न अलिक कमै लाग्छ होइन भिडियोको तुलनामा। अनि जब अब रेकर्ड भएर आइसक्यो, रेकर्ड पनि अब एक हप्ता दुई हप्तामा हुन्छ होइन रेकर्ड, अनि त्यसपछि आइसक्यो गीत। अब भिडियो बनाउन सबभन्दा प्रब्लम, भिडियो बनाउन पैसा यति महँगो पर्छ, त्यो आफूसँग छैन, कनेक्सन कोहीसँग छैन होइन। कनेक्सन भएकोहरू आफ्नो ठाउँमा बिजी हुन्छ, किनभने पैसा मैले दिन सकेँ भने पो, मैले केही दिन सकेँ भने पो उनीहरूले पनि त्यो दिन्छ त होइन, उनीहरूले पनि रिटर्न ब्याक दिन्छ। मैले केही दिन सक्दिनँ होइन, उनीहरूले त्यसरी त आफ्नो काम छोडेर मेरो लागि गर्दैन नि त। त्यो भएर पनि हो भिडियो चाहिँ साह्रै प्रब्लम लाग्छ, आफूसँग केही पनि छैन त्यस्तो इन्स्ट्रुमेन्टहरू पनि होइन। सो भिडियो चाहिँ प्रब्लमै लाग्छ, तर म भिडियो चाहिँ बनाउने नै हो। अब भिडियो फेसबुकको बन्छ बन्छ भन्दा पनि 3 महिना बितिसक्यो होइन, तर बन्नु चाहिँ बन्छ नै होइन। अनि अर्को गीत पनि आइसक्यो, खासमा भन्नुपर्दाखेरि त्यो म भन्दिनँ अहिले, त्यो गीतको नि भिडियो बन्छ 100%। अनि अर्को कभर पनि छ, त्यसको नि भिडियो बनाएन, त्यो पनि भिडियो बन्छ। भिडियो चाहिँ सबको बाँकी छ, 3टा गीत चाहिँ बाँकी नै, 3टा गीत चाहिँ छ मसँग भनौँ न। घर चाहिँ सिन्धुली दाइ होइन, पहिल्यैदेखि हजुरबा हजुरआमा उता छोडेर यतै बस्नुभएको, अहिले चाहिँ घर छैन, उता पनि छैन यता नि छैन होइन, पुर्खा भनौँ न त्यता। यहाँ चाहिँ अब म अहिले चाहिँ पर्सनल कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ म हजुरबासँग बस्छु, हजुरबा र हजुरआमा। हजुरआमा फेरि काममै बस्नुहुन्छ, उतै बस्नुहुन्छ होइन, कहिलेकाहीँ मात्रै आउनुहुन्छ। अहिले चाहिँ म हजुरबासँग बस्छु। ड्याडी मम्मीहरू चाहिँ गङ्गोपुरमा बस्नुहुन्छ, उतै छ उहाँको काम भनौँ न, काम उतै छ, त्यही भएर उतै पहिल्यैदेखि म यतै बसिरहेको क्या। पहिल्यै भनौँ न कस्तो भयो भने सानोमै मम्मीको डेथ भएको 4 वर्ष हुँदाखेरि, अनि अर्को मम्मी ल्याउनु भयो ड्याडीले, अनि त्यसपछि अर्को मम्मीपट्टिको नि छोरा भयो होइन। अनि त्यो भएपछि अब झगडा पर्छ क्या सानो मम्मी होइन, आफ्नो जुनै फ्यामिलीमा पनि पर्छ, म्याक्सिमम् 99%मा पर्छ, झगडा पऱ्यो, छुटेर बस्नुभयो उहाँहरू, म हजुरबा हजुरआमासँगै बसेँ होइन। त्यसपछि लगातार म यतै छु भनौँ न, त्यही भइरहेछ। म अहिले 54 सालको भनेपछि 74 75 21 वर्ष भयो। योभन्दा अगाडि बुझिसकेको थिएँ 4-5 वर्ष अगाडि होइन, किनभने मैले धेरै कुरा छोडिसकेँ 4 वर्ष अगाडि नै होइन, बुझेरै हो भनौँ। त्यसपछि 4 वर्षपछि चाहिँ डेभलप हुँदैछ बुझ्ने कुराहरू। पहिल्यै भनौँ न बच्चामा रत्नराज्य पढेको, बच्चामा है। पहिला सुरु चाहिँ विजय स्मारक पढेको 1 क्लासमा, अनि फेल भयो 1 क्लासमै, अनि फेरि 1 क्लासदेखि फेरि रत्नराज्य पढेको होइन। अनि रत्नराज्यमा अब त्यो बेलामा त्यस्तै हुन्थ्यो क्या, टन्नै मान्छेहरू टन्नै केटाहरू हुन्थ्यो होइन। अनि 5 क्लासको अन्तिमतिर होला खान सिकेको, त्यस्तै साथीहरूको सर्कलै हो मेन भने। त्यो बेलामा फेरि चुरोट सुरोट खानु होइन, यसो घुम्न जानु, केटाहरूसँग बस्नु भने सान हुन्थ्यो क्या, देखावटीपन हुन्छ नि त एउटा आफ्नो होइन, आफू खतरा भए जस्तो हुन्छ त्यो बेलामा। त्यही भएर अब खान सिक्यो, पुरा चुरोट खाएर धुवाँ उडाउनु भने सान हुन्थ्यो क्या त्यो बेलामा बच्चामा भनौँ न। अहिले पनि कति बच्चाहरू मैले देख्छु पुरा सान दिएर हानेर हुन्छ। खासमा त्यो खासै केही पनि सान होइन, मैले भन्न खोजेको चाहिँ नखानु होला। केही कसैले पनि तपाईँलाई राम्रो भन्दैन, तपाईँलाई जतिसुकै राम्रो लागोस्, जतिसुकै ठुलो भए जस्तो लागोस्, तपाईँ ठुलो हुनुहुन्न, त्यो झन् सानो चाहिँ भयो, झन् गलत चाहिँ भयो है। मैले पनि त्यसरी नै सिकेँ, चुरोट खान सिक्यो, स्कुल जान छैन, बागमतीमा पौडी खेल्न गइन्थ्यो बङ्क हानेर होइन, 6 क्लासमा जम्मा 16 दिन त स्कुल गएको, 5वटामा फेल भएको होइन। सो त्यस्तै चुरोट गाँजा खाइन्थ्यो मजाले, बङसङ हानिन्थ्यो होइन, झगडा सगडा गरिन्थ्यो। स्कुलमा 16 दिन गयो होला, 10 दिन जति झगडै गरे होला होइन। अनि लास्ट दिन पनि मैले मिसलाई एकदमै ननसेन्स बोलेर, एकदमै छाडा छाडा बोलेर बाहिर निस्क्यो क्या म लास्ट दिन पनि। सो यस्तै भएको थियो। इक्जामको दिन पनि मैले कुटाइ खाएको थिएँ होला त्यो बेलामा, अनि त्यस्तै भयो। अनि त्यो बेलामा स्कुल चेन्ज गरेँ मैले। स्कुल खासमा मैले छोडिदिने सोचमा थिएँ, मलाई पढ्नै मन आउँदैन थियो होइन, त्यो जवानीमा त्यस्तै हो, 12-13 वर्ष होइन। अनि छोडिदिन्छु भनेको फेरि यता जबरजस्ती हालिदियो होइन, 7 क्लासमा हालिदिन्छु भनेर हालेको, तर 6 क्लासमै हाल्यो, किनभने मेरो त्यो जुन इन्ट्रान्समा छ नि 5 क्लासमा नि डिजर्भ गर्दैन भनेको थियो क्या हेड सरले त्यहाँको, त्यही भएर होइन 6 क्लासमै बसेँ म। अनि 6 क्लासमा बस्दाखेरि यता स्कुल चेन्ज भयो, सर्कमस्ट्यान्सेस चेन्ज भयो भनौँ होइन। अनि मङ्गलादेवी पढेको 6 क्लासदेखि चाहिँ राम्रो, सबैजना राम्रो थियो साथीहरू, म मात्रै थिएँ बिग्रियो होइन। मैले गर्दा अरूहरू पनि अलिअलि बिग्रियो, लास्टै दुःख लाग्छ। आज म सुध्रिएको छु, उनीहरू चाहिँ बिग्रिरहेको छ, एकदमै दुःख लाग्छ होइन। गएर सम्झाउँछु, नो लाग्दैन, किनभने जबसम्म आफूले बुझ्दैन नि त्यो कुरा, जतिले सम्झाए पनि लाग्नेवाला छैन। सो म भन्न चाहन्छु साथीहरू, अबदेखि त्यस्तो नखाऊ होइन, सिरियसली मैले तिमीहरूलाई देखिरहेको छु, त्यस्तो नबन। जति पनि अरू मान्छेहरू हुन्छ तपाईँहरू पनि नखानु होला, त्यही हो होइन। अनि मैले त्यसपछि एसएलसी दिएँ, एसएलसीमा राम्रै आयो भनौँ न, राम्रै आयो किनभने त्यहाँ राम्रो वातावरण थियो होइन। अनि खान चाहिँ खाइरहेको थिएँ म, यता चुरोट गाँजा खाइरहेको थिएँ, रक्सी सक्सी खाइरहेको थिएँ, केटाहरूसँग हिँडिरहेको थिएँ, तर राम्रो पढि पनि रहेको थिएँ होइन। एउटा पहिलादेखि ट्यालेन्ट भन्ने चिज चाहिँ थियो जस्तो लाग्छ आफूमा। अनि त्यसपछि कलेज पढेँ, अनि कलेजको त्यस्तै 11को बिचोतिर होला मैले एक दिन म बबाल त्यो बेलामा रक्सीको नि एकदमै एडिक्ट भइसकेको थिएँ, दिनदिनै खाइन्थ्यो होइन, राति घरमा पनि बसिँदैन थियो, साथीहरूकोमै दाइहरूकोमै बसिन्थ्यो। अनि मैले त्यो दिन बबालै खाएँ, एकदमै बबाल खाएँ रक्सी। त्योभन्दा अगाडि पनि मैले बेहोसै हुने गरी खाएको थिएँ होइन तिहारमा। अनि त्यो दिन चाहिँ मैले बब्बालै खाएँ क्या, एकदमै बबाल खाएँ। अनि म पुरै झ्याप भएँ। अनि भोलिपल्ट मलाई यस्तो ह्याङ हान्यो होइन, म सुत्या सुतै भएछु। अनि मैले चुरोट खानै बिर्सेँ क्या भोलिपल्ट, एकदमै धेरै सुतेर। अनि मलाई के फिल भयो भने ए एक दिन त मैले चुरोट खानै छोडेँ होइन, नत्र म 20-30 वटा चुरोट खाइदिन्थेँ दिनमा, मैले एक दिन त खाना छोडेँ नि जे भयो नि होइन, त्यो फिल भयो। अनि ल सक्छु है मैले भन्ने टाइपको भयो। अनि फेरि भोलि पनि एकपल्ट ट्राई हानौँ न त भने मसँग थियो चुरोट, तर मैले फेरि भोलिपल्ट पनि छोडिदिएँ, पर्सिपल्ट पनि छोडिदिएँ। त्यसपछि म डाइरेक्ट 6 महिनापछि केटाहरूलाई भेट्न गएको है। म घरमै बसिरहेँ, चुरोट खान छोडेँ, गाँजा रक्सी एभ्रिथिङ छोडेँ, झगडा सगडा केटाहरू सबै कुरा छोडेँ, म पढ्न थालेँ अनि फर्स्ट हुन थालेँ होइन। त्यस्तै भयो, पुरै पुरै चेन्ज भयो क्या आफै भनौँ न होइन, त्यो टाइपको फिल भयो। अनि पछि अब मोटिभेसनल कुराहरू पनि आयो होइन, भिडियो सिडियो हेरिन्थ्यो, मोटिभेसनल बुक सुक पढिन्थ्यो, धेरै कुरा गरिन्थ्यो, धेरै धेरै चेन्ज भयो भनौँ न आफू। त्यसरी नै छुट्यो भनौँ, त्यसरी नै खाएँ, त्यसरी छुट्यो। सायद त्यो बेलामा म नबिग्रिया भए सायद आज बिग्रिन्थ्यो कि जस्तो लाग्छ होइन। जे हुन्छ राम्रैको लागि हुन्छ। म सायद 6 क्लासमा फेल नभए भए एसएलसीमा फेल हुन्थ्यो होला, किनभने मेरो म्याक्सिमम् साथीहरू जो 6 क्लासमा पास भएको थियो एसएलसीमा गएर फेल भएको छ होइन, मैले फिल भएको कुरा। अनि जो म पहिला बिग्रिँदाखेरि मैले पुरा थर्काउँथेँ नि केटाहरू, जुन सोझो सोझो भाइहरू फुच्चीहरू भन्ने टाइपको हुन्थ्यो नि हामीलाई होइन, त्यो बेलामा जो सोझो सोझो धनी बडाहरूको त्यस्तो खालको, तिनीहरू अहिले आएर बिग्रिरहेको छ, म चाहिँ अहिले सुधिरहेको छु क्या। सो यस्तै मलाई त्यस्तो लाग्छ, म त्यो बेलामा नबिग्रिया भए, त्यो बेलामा फेल नभए भए सायद अहिले पास हुन्न थियो कि, अहिले फर्स्ट हुन्न थियो कि, अहिले सुध्रिँदैन थियो कि जस्तो लाग्छ। हुन्छ, राम्रै हुन्छ। मेरो ड्याडीले धेरै सपोर्ट गर्नुहुन्छ, म्युजिकमा धेरै सपोर्ट गरिरहनु भएको छ होइन, एकदम माया गर्नुहुन्छ मलाई होइन। त्यही हो, अब सानो मम्मीको कारणले गर्दा नै हो होइन, तर हाम्रो सम्बन्ध चाहिँ राम्रै छ भनौँ।
हजुरबुवाले केही पनि गर्नुहुन्न, हजुरबुवा एकदमै बिरामी हुनुहुन्छ होइन, उहाँको यो घुँडाको प्रब्लम छ, के भन्छ त्यसलाई, एस्थेटिक कि के भन्छ त्यस्तै होइन। अनि त्यसपछि उहाँको आँखा एउटा कम्प्लिटली देख्दैन, अनि एउटा आँखा आधी मात्रै देख्छ होइन। सो धेरै प्रब्लम छ बालाई चाहिँ, त्यही भएर हजुरबा बा भन्छु म। अनि हजुरबालाई एकदमै धेरै प्रब्लम छ। अनि हजुरआमा चाहिँ काम गर्नुहुन्छ, बच्चा हेर्नुहुन्छ, उतै बस्नुहुन्छ क्या, बच्चालाई त अब बिहानदेखि राति दिनरात हेर्नुपर्ने हुन्छ नि त, सो त्यतै बस्नुहुन्छ। त्यही हजुरबा र म मात्रै यता बसिरहेको छु। अब इन्कम सोर्स भन्दाखेरि चाहिँ मेरो चाहिँ अब मैले चाहिँ मेरै मात्रै गुजारा गरे जस्तो मात्रै भइरहेको छ। सिरियसली भन्नुपर्दा मैले फ्यामिलीलाई हेल्प गर्न सकिरहेको छैन होइन। फ्यामिली चलिरहेको भए चाहिँ मेरो त्यही हजुरआमाको स्यालेरी अलिअलि आउँछ, अनि त्यसपछि कहिलेकाहीँ ड्याडीले सपोर्ट गर्नुहुन्छ, कहिलेकाहीँ अङ्कल हुनुहुन्छ ड्याडीको भाइ होइन, अनि त्यसपछि दिदीहरू हुनुहुन्छ, फुपूहरू भनौँ न, बाको 5जना छोराछोरीहरू हुनुहुन्छ होइन, उहाँहरूकैबाट अलिअलि आउँछ। त्यही हो, मैले चाहिँ खासै केही पनि गर्न सकेको छैन। काम चाहिँ म बच्चैदेखि गरेकै हो होइन। बच्चैदेखि भनौँ न, म त्यस्तै 6-7 क्लासदेखि नै अब जुन बेलामा म बिग्रिरहेको थिएँ त्यो बेलामा पनि म ट्याक्सी धुन जान्थेँ क्या, बिहान बिहानै 4 बजे उठेर होइन, ट्याक्सी बवाल धुइन्थ्यो 10 बजीसम्म, अनि त्यसपछि म स्कुल जान्थेँ। पहिल्यैदेखि काम गरिन्थ्यो। अनि पछि एसएलसी सकेपछि नि त्यो ब्याग बोकेर नक्कली सुन बेच्न गइयो, त्यो के के काम गर्यो गर्यो होइन, ट्युसनहरू पढाइयो, पछि पछि फर्स्ट हुन थालेपछि त्यो टाइपको भइरहेछ भनौँ। अनि पछि जुत्ता पसलमा काम गरियो होइन, असनमा आफ्नै अङ्कलको पसल थियो, त्यही मैले दाइ मेरो ड्याडीको भाइ भने त्यहीँ गरिन्थ्यो। अहिले चाहिँ रिसेन्टली म म्युजिक सिकिरहेको छु, त्यही नै हो। या हुन्छ, त्योभन्दा पनि बेसी जस्तै अब मैले बनाएको गीत हो भन्दा पनि कस्तो हुन्छ भने मेरो गीतले मान्छेहरू इन्सपायर भयो। त्यो बेलामा यस्तोसम्म भएको थियो कि होइन, अब मान्छेहरू साँच्चीकै देशलाई प्रोटेक्सन गर्नुपर्छ, देश साँच्चीकै सकिरहेछ होइन, एकदमै साँच्चीकै सकिरहेछ देश, देशलाई सकिन दिनुहुन्न भन्ने टाइपको सबलाई फिल भएको थियो क्या। मैले कमेन्टहरूमा यति धेरै आक्रोश देखाएको थिएँ होइन, नेताहरूप्रति भनौँ, जुन नेगेटिभिटीप्रति होइन, यति धेरै मान्छेलाई मैले इन्सपायर गर्न सकेँ जस्तो लागिरहेछ। यस्तो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ क्या। मेरो गीत हो भनेर चाहिँ खासै त्यस्तो साह्रै खुसी लाग्दैन होइन, तर मेरो गीतले जुन इन्सपायर गर्यो नि मान्छेलाई, त्यसले चाहिँ साह्रै खुसी लाग्छ। या छ या हुनुहुन्छ साथीहरू हुनुहुन्छ, जस्तै मैले गीत लेखेँ अनि मैले साथीहरूलाई सुनाएँ होइन, अनि साथीहरूले ल हामी पनि गाउँ न भन्ने टाइपको भयो। अनि मैले पुष्कर छ मेरो ग्रुपमा होइन, अनि एनके सम्राट पनि त्यो गीतमा फिचर गरेको थियो। एनके सम्राट चाहिँ पहिल्यैदेखिको ऱ्यापर हो होइन, उसले त्यो गीतमा चाहिँ म पनि गर्छु भनेर अनि ऊ पनि आयो होइन। एनके सम्राट त्यो गीतमा छ। अनि पछि चाहिँ पुष्कर र म टिम हो, अरू अरू गीतमा फेसबुक बिनामा होइन, अनि हामी नेपाली नजाउँ देश छाडीमा पुष्कर र म। खर्च अब कस्तो हुन्छ भने अब लेख्नलाई खर्च लाग्दैन, लेख्ने आफैले हो होइन। लेख्यो अनि गयो बिट बनाउने ठाउँमा, स्टुडियोमा गयो अनि दाइ बिट बनाइदिनु भन्यो, यो गीत अनुसार भन्यो। अनि त्यसपछि त्यही 5000 बिट बनाउनलाई लाग्छ। अनि बिट बनाएर आइसकेपछि अब तपाईँले भोकल त हाल्नु पऱ्यो, रेकर्ड गरिदिनु पऱ्यो, रेकर्ड गरेर आइसकेपछि फेरि 5000को लाग्छ, 10,000 लाग्छ। अनि अब भिडियो चाहिँ अब क्वालिटी अनुसार हुन्छ होइन, कस्तो खालको क्यामेरा राख्ने, को को मान्छेलाई दिने भन्ने टाइपको हुन्छ। आजसम्म खर्च गरेर भिडियो चाहिँ बनाउन सकेको छैन, त्यति धेरै पैसा छैन होइन। साथीहरूकै थ्रुबाट अथवा मोबाइलबाटै खिचेर बनाइरहेको छु म्याक्सिमम् भिडियो चाहिँ मैले होइन। देश सकियो प्रायः जस्तो, अनि हामी नेपाली त टोटल्ली मोबाइलबाटै हो म्याक्सिमम् होइन। सो यस्तै भइरहेको छ। खर्च चाहिँ भिडियोको लागि चाहिँ लाखै लाग्ला, I don't know. यो गीत हाम्रो विदेशी दाजुभाइको लागि हो, जो जो बाहिर हुनुहुन्छ यो तपाईँको लागि हो। युवा पुस्ता त सबै विदेशतिर गएका छन्, बुढाबुढी बच्चा बच्ची मात्र यो देशमा बाँकी भो। यहाँ देश नै खाली भएको छ, तर हरा ढली राखेको छ यो खाली देशको गोर्खाली चाहिँ खाडीतिर गएको छ, भूकम्प र बाढी आएको छ, गाउँको घर ढलाएको छ, पुनर्निर्माण गर्ने गोर्खाली चाहिँ खाडीतिर गएको छ, बाआमाले दुःख पाएको छ, पालमुनि बसिरहेको छ, नयाँ घर बनाउने छोरा छोरी खाडीतिर गएको छ, खेतहरू सबै बाँझो छ, खेती गर्न युवाको खाँचो छ, युवाहरू खेती गर्न चाहिँ कोरियातिर गएको छ, देशले संविधान पाएको छ, यहाँ चुनाव भइरहेको छ, भोट हाल्ने युवाहरू नोट कमाउन विदेश गएको छ, आऊ युवा नत्र देश अब शेष हुन लाएको छ, बुढाहरूले केही गरेन यहाँ युवाको पालो आएको छ। हामी नेपाली नजाउँ है देश छाडी, हामी हामी नेपाली नजाउँ है त्यो खाडी, हामी नेपाली लगाउँ देशलाई अगाडि, हामी नेपाली आयो युवाको पाली। Thank you. धेरै धेरै thank you main मिडियालाई पनि, दाइलाई पनि होइन। एकदमै धेरै खुसी लाग्यो होइन, दाइले बोलाइदिनु भयो अथवा भनौँ म आएँ, एकदमै खुसी लाग्यो दाइ होइन। अब अर्को लास्टमा म के भन्न चाहन्छु भने मेरो गीत सुन्नु भएको छ देश सकियो भने राम्रो कुरा हो होइन। अरूहरू पनि गीत सुनिदिनु भन्न चाहन्छु, किनभने तपाईँले पक्कै पनि सुन्नु भएको छैन होला फेसबुक बिना, पक्कै पनि सुन्नु भएको छैन होला हामी नेपाली होइन। सुन्न चाहनुहुन्छ भने अथवा मसँग कनेक्सन राख्न चाहनुहुन्छ भने चाहिँ सिमोने कप्स भन्ने च्यानल छ, अथवा युट्युबमा विमल तामाङ भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सिमोने कप्सको स्पेलिङ अलिकति गाह्रो छ, नाम अलिक गाह्रो छ, C.MONAY मने कप्स, COPS cups छ होइन। त्यो च्यानलमा गएर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। त्यही ओरिजिनल च्यानल अरूले पनि हालेको छ देश सकियो टन्नैले होइन। अनि मेरो लागि चाहिँ सिमोने कप्सलाई नै सब्सक्राइब गरिदिनु होला होइन। अनि अर्को कुरा सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोहरू। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही फिडब्याक छ भने आफूमा होइन, केही मलाई दिन चाहनुहुन्छ भने, मेन मिडियालाई दिन चाहनुहुन्छ भने। सो यही नै भन्न चाहन्छु। Thank you दाइ।